छन्। यहाँले भक्तराज आचार्यको सङ्गीत हो कि भनेर भ्रम राख्नुभयो, त्यो होइन। उहाँको भक्तराज आचार्यसँग कुनै त्यस्तो साङ्गीतिक सहकार्य भएको छैन। बरु उहाँ सांस्कृतिक संस्थानको महाप्रबन्धक हुँदा नारायण गोपालले हरिप्रसाद रिमालद्वारा निर्देशित नाटक क्रसमा टाँगिएको जिन्दगी भन्नेमा चाहिँ भक्तराजजीलाई बोलाएर गीत चाहिँ गाउन लगाउनु भएको थियो। यसपछि बज्ने गीत झन् विवादास्पद छ नारायण गोपालको। यो गीतका कारण भीम विराग र मधु छेत्रीको बोलचाल नै बन्द भयो। त्यो गीत हो कसरी म भुले के मा म भुले। यो गीत प्रस्तुत गर्न आउँदै हुनुहुन्छ दिपेन्द्र बज्राचार्य। यो गीतका बारेमा अघि हाम्रा यहाँ फिल्म मेकर पुरु लम्सालजी पनि हुनुहुन्छ, उहाँले सच्याइदिनु भयो। यो अघि बजेको गीत चाहिँ रेडियो नेपालको साझा कार्यक्रममा श्यामदास वैष्णवजीको सिग्नेचर ट्युन थियो यो गीत। अनि नेपालमा सङ्गीत संयोजक भन्ने कुनै पदवी नै नभएका बेलादेखि सङ्गीत संयोजन गर्दै आउनुभएका हाम्रा वरिष्ठ सङ्गीतकार शोभाबहादुरजी पनि यहीँ हुनुहुन्छ, म उहाँलाई पनि आसन गर्नलाई आग्रह गर्दछु। शोभाबहादुर सुनाम, उहाँको सङ्गीतमा पनि नारायण गोपालले गाउनुभएको छ, तर बिचरा उहाँको नाम बेला बेलामा काटिदिन्छ अर्को सङ्गीतकारले, बेला बेलामा टिपेक्सले मेटिदिएको हुनाले उहाँको नाम कहीँ कहीँ माइनस पनि भएको छ। पर्खी बसे आउला भनी वा तिमीले भनेका जस्ता गीतहरू शोभाबहादुरजीको नारायण गोपालले गाउनुभएको छ। शोभाबहादुर सुनामजी आज यो कार्यक्रममा उपस्थित हुनुहुन्छ र हाम्रा सङ्गीतकार कर्म योन्जनले भर्खर फोन गर्नुभयो, उहाँ आउने तयारीमा हुनुहुन्छ। दिपेन्द्र बज्राचार्यले भीम विरागको शब्द, भीम विरागकै सङ्गीत, कहीँ मधु छेत्रीको सङ्गीत पनि भनिएको छ, नारायण गोपालको गीत प्रस्तुत गर्नुहुन्छ।
हेलो। सम्पूर्ण उपस्थित आदरणीय सर्वको नम्र नमस्कार छ। सम्पूर्ण उपस्थित अतिथिहरूमा मेरो नमस्कार छ।
गाउनु भन्ने गीत गाउनुहुन्छ। यो देशज गान उहाँ प्रस्तुत गर्दै हुनुहुन्छ विपिनजीले। तीर्थराज पोखरेलजीलाई हार्दिक आभार व्यक्त गर्दछु।
हेलो, सङ्गीत साहित्य अनुरागी मनहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। मैले उज्यालो एफएममा बिहान सुन्दाखेरि यो गीतको सङ्गीतकार भक्तराज आचार्य भनेर बजाएको थियो। I don't know exactly के हो र यसको बारेमा जान्न म जहिले पनि आतुर छु। म कुनै मिस्टेक छु भने पनि म सुध्रिन पनि तयार छु। र गीतकार अहिलेको समस्या के छ भने युट्युबमा हेऱ्यो न गीतकारको नाम हुन्छ न सङ्गीतकारको नाम हुन्छ। धन्न राधिकाजी, ओके thank you. अनि यो गीतको शब्द गीतकार पनि मैले हेरेर बुझ्न पाएको छैन, तर मलाई यति चाहिँ थाहा छ, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो गीत चाहिँ आधारित छ। मलाई लाग्छ यो गीतमा केही नाटकहरू पनि गरिएको छ, प्रभाकर सर यही हुन्छ। हुन त मुना हुँदा नाटकै गर्नुभएको छ, अब यो त सानो अंश हो, सुनाउन चाहन्छु। धन्यवाद। थोरै इको। Thank you. अरूको भरमा पर्नु हुँदैन, आफ्नै भरमा जिउनु, दरबिलो खुट्टा टेके सबले, गर्बिलो खापर्नु, रैतीहरूमा सिप बढ्यो भने देशको नसिब खुल्छ। हिमचुलीको